देशभर नेपाल भ्रमण वर्षलाई सफल पार्न विभिन्न अभियान चलिरहँदा अछामको साफेबगर नगरपालिकाले भ्रमण वर्षलाई टेवा पुग्ने उद्देश्यले नगरभरिका कला, संस्कृति तथा परम्परालाई संरक्षण गरिरहेको छ। नगरपालिकाले सबै मिलौ समुदायलाई साक्षर बनाऊ भन्ने मूल नाराका साथ सांस्कृतिक महोत्सव समेत आयोजना गरेको छ। एक रिपोर्ट।
नेपाल भ्रमण वर्ष 2020 को उपलक्ष्यमा अछामको साफेबगर नगरपालिकाले पञ्चेबाजा सहितको प्रदर्शन गरेको छ। नगरपालिकाले नेपाल भ्रमण वर्षलाई सफल बनाउन विभिन्न पञ्चेबाजाको प्रदर्शनसँगै कार्यक्रम आयोजना गरेको हो। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेश सरकारले पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरूलाई प्रवर्धन गरिरहेको बताउनुभयो। उहाँले अछाम संस्कृति तथा पर्यटकीय गन्तव्यहरूको निकै धनी भए पनि प्रचार प्रसार नभइरहेको अवस्थामा प्रदेश सरकार पर्यटकीय क्षेत्रको विकासमा लागि परेको बताउनुभयो।
जति महत्त्व छ त्यति महत्त्वलाई हामीले प्रचार गर्न नसकेको कारणले, यसको विकास गर्न नसकेको कारणले, धार्मिक आस्थावान व्यक्तिहरूलाई यहाँ ल्याउन नसकेको कारणले यो त्यति परिचित हुन सकेको स्थिति होइन, हामी सबैलाई थाहा छ। तैपनि जो प्रयास तपाईहरूले गरिराख्नु भएको छ यसको विकासको लागि, यसको समग्र विकासको लागि।
यस्तै साफेबगर नगरपालिकाका प्रमुख कुलबहादुर कुँवरले अछाम पर्यटनको अथाह सम्भावना बोकेको प्रस्ट्याउनुभयो। प्रचार प्रसारको अभाव र भौतिक संरचनाको निर्माण गर्न नसक्दा पर्यटकहरूको संख्यामा कमी आएको भन्दै यसको विकास गर्न सके आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउन सकिने उहाँले विश्वास व्यक्त गर्नुभयो।
अछाम एउटा पर्यटनको सम्भावना बोकेको जिल्ला हो। अछाम जिल्लामा नेपालका चार धाम मध्येको एक धाम बैजनाथ धाम, खप्तड, रामारोशन, पञ्चदेवल लगायतका तमाम धार्मिक प्राकृतिक स्थलहरू छन्। यी स्थलहरूको पर्याप्त रूपमा प्रचार हुन सकिरहेको छैन। तिनीहरूको धेरै संरचना निर्माण गर्न सकिरहेका छैनौँ।
कार्यक्रममा साफेबगर नगरपालिकाका उपप्रमुख विमला बुढा थापाले विकास निर्माणमा सबै एकजुट हुनुपर्नेमा जोड दिनुभयो।
अब हामीले एकरूपता भएर सुदूरपश्चिमलाई कसरी अगाडि बढाउन सक्छौँ, शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, पशु, हरेक क्षेत्रमा, विभिन्न क्षेत्रमा हामीले यसलाई अब कसरी हामी आफ्नो जिम्मेवारी सुदूरपश्चिमले गर्न सक्छ।
कार्यक्रममा विभिन्न परम्परागत पञ्चेबाजा, भुवा नृत्य, होली खेल प्रदर्शन, न्याउले खेल, हुड्के नाच, पुतला नाच आदिको प्रदर्शनी गरिएको छ। सुदूरपश्चिम प्रसारण केन्द्रबाट हरिश पन्तको सहयोगमा राजेन्द्र भट्ट, काठमाडौँ।